हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने? मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सान हो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए, रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो। त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले सहरी विपद सम्बन्धी विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, विशेष गरी नेपालका ठुला सहरहरूमा यति बेला सहरी विपदको जोखिम बढ्दो क्रममा रहेको छ। हरेक वर्ष सहरमा विभिन्न किसिमका विपदहरू हुने गरेका छन्। बाढी, डुबान लगायतका विभिन्न खालका घटनाले गर्दा ठुलो धनजनको क्षति समेत हुँदै आएको छ। आजको कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। मानिसले प्रकृतिमाथि गरेको नकारात्मक व्यवहार, अव्यवस्थित सहरीकरण, कमजोर पूर्वाधार र अनियन्त्रित जनघनत्वले सहरी क्षेत्रमा कृत्रिम विपत्ति निम्ताइरहेको छ। सहरी विपत्ति प्राकृतिक प्रकोप मात्र नभई मानवीय गतिविधिको परिणामस्वरूप थप गम्भीर बन्दै गएको छ। नेपालमा हाल सहरी क्षेत्रमा बस्ने जनसङ्ख्या करिब 66% पुगेको छ, जुन दशक अघिको 17% भन्दा धेरै गुणाले वृद्धि हो। यसरी छिटो बढेको सहरीकरणले अवसर मात्र होइन, जोखिम पनि बढाइरहेको छ। काठमाडौँ उपत्यकामा मात्र 40 लाखभन्दा बढी मानिसहरू बसोबास गर्दै आएका छन्, जसको जनघनत्व करिब 20,000 प्रति वर्ग किलोमिटरभन्दा बढिरहेको छ। यसरी चाप बढ्दा खुला जमिन अभाव, साँगुरा सडक, जल निकासीमा समस्या, सहरी बाढी, डुबान तथा सहरी विपद जस्ता सहरी चुनौतीहरू दिन प्रतिदिन बढ्दै गएका छन्।
अर्बनमा एरियामा हुने जुन डिजास्टर छ यसलाई चाहिँ अलिकति भिन्नै तरिकाले हेर्नुपर्छ भन्ने चाहिँ सोच अलरेडी डेभलप भइसकेको छ र अहिले हामी हेरिरहेछौँ धेरै जसो डिजास्टर चाहिँ अर्बन एरियामा भइरहेछ। अब त्यसका विभिन्न कारणहरू छन् होइन। अब प्रमुख कारणहरू चाहिँ अब यो बढ्दो सहरीकरण छ होइन। अब हामीले सहरीकरण बढिरहेको पर्सपेक्टिभमा चाहिँ अब हामीले कुनै किसिमको प्लान डेभलपमेन्टतिर अग्रसर नभएर जताततै जुन छ हामीले विकासलाई डोर्याइरहेछौँ। भनौँ न, डेभलपमेन्टका कुराहरू, सेटलमेन्टका कुराहरू जुन छ जताततै आइरहेछ, त्यसमा कुनै किसिमको रिस्कलाई हामीले फ्याक्टर गरेको देखिँदैन वा रिस्क एसेसमेन्ट गरेर हामीले चाहिँ विकासलाई चाहिँ डाइरेक्ट गरेको चाहिँ पाइँदैन। अब त्यसले गर्दाखेरि चाहिँ अब खोला नालाको भनौँ रिभर बेडहरू मिच्ने, अब अनसेफ एरियाहरूमा डेभलप गर्ने, खोलाको छेउहरूमा गएर बस्ती विकास गर्ने, होइन, यस्ता कुराहरू जुन छ, अब एकदम स्टिप स्लोपमा घरहरू बनाउने, अब यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले आफूलाई जोखिममा पारिरहेको छौँ, जसले गर्दाखेरि कुनै पनि विपद आउँदाखेरि सोचेको भन्दा चाहिँ बढी चाहिँ ड्यामेज होइन भइरहेको अवस्था छ।
सहरी क्षेत्रमा विपद उत्पन्न हुने मुख्य कारण अव्यवस्थित निर्माण र पूर्वाधार नै हो। बिना मापदण्ड घर निर्माण, भिरालो जमिनमा जग पुरेर आवास बनाउने प्रवृत्ति, खेतीयोग्य जमिनलाई चक्लाबन्दी गरेर हाउजिङमा प्रयोग गर्ने प्रवृत्तिले प्राकृतिक चक्रलाई नै असर पुर्याइरहेको छ। वर्षामा जल जमिनमा नपसी सडकमै बग्ने हुँदा सहरी बाढी बढेको देखिन्छ। यस्तै फोहोर व्यवस्थापनको कमी र जमिन सिमेन्टले ढाकिने गरी बनाइएका अधिकांश संरचनाको कारण पनि सहरी क्षेत्रमा बाढी र डुबानका घटनाहरू भइरहेका छन्।
विपद भनेपछि तपाईँलाई अब मान्छेले इभन नेचुरल डिजास्टर भन्न अब रुचाउँदैन, किनभने के भन्छ भन्दाखेरि यो नेचुरल होइन, यो हामीले निम्त्याएकै ले गर्दा हामीले निम्त्याएर आएको विपद हो। अब हामी सबैले सुन्ने गरेका छौँ, जेनरली हामी कुरा गर्छौँ यो भूकम्पले मान्छे मर्दैन, यो घरले मान्छे मार्छ। यदि हामीले भूकम्प रहित घर बनाएनौँ, बलियो घर बनाएनौँ, सही ठाउँमा घर बनाएनौँ भने त्यो घर भत्किँदाखेरि मान्छे मर्ने हो, भूकम्पले मान्छे मर्दैन। त्यस्तै चाहिँ अब यही सेम आइडिया चाहिँ तपाईँलाई कन्सेप्ट चाहिँ अरू पनि विपदमा लागु हुन्छ। अब तपाईँले हेर्नुहुन्छ ल्यान्डस्लाइडबाट होइन, पहिरोबाट मर्ने सङ्ख्या एकदमै बढेर गएको छ। फायरले गर्दाखेरि विपदहरू बढिरहेछन्। अब तपाईँलाई हिट वेभ अहिले चाहिँ खास गरेर अब अर्बन हिट आइल्यान्ड भनेर कन्सेप्टै आइसकेको छ होइन। अब त्यो पनि सहरमा चाहिँ खास गरेर बढ्दो छ। अब यो विभिन्न कारणहरू जुन छ, पल्युसनका कुरा छ, जिएचजी ग्यास इमिसनका कुराहरू छन् होइन। त्यसपछि अब तपाईँलाई एक्सेसिभ इनर्जी युज जुन छ हाम्रो एसीदेखि लिएर अरू सबै कुराहरू, ती सबैले गर्दाखेरि चाहिँ र global gas emission, climate change इम्प्याक्टहरूले गर्दा हामी सबैलाई थाहा छ यो 1.5देखि 2 डिग्री टेम्परेचरसम्म चाहिँ एभरेज टेम्परेचरभन्दा बढ्छ यो 2050सम्म भन्दाखेरि त्यसले चाहिँ थुप्रै खालका इम्प्लिकेसनहरू चाहिँ गरिरहेछ, जसले चाहिँ विपदको फ्रिक्वेन्सी, इन्टेन्सिटी सबैलाई बढाइरहेछ।
नेपालमा विगत केही वर्ष यता चरम मौसमी घटनाहरू तीव्र बनेका छन्। जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा पनि मौसमको तापक्रममा औसत वृद्धि भइरहेको छ, जसले चरम मौसमी घटना, पहिरो र डुबानको जोखिमलाई अझ तीव्र बनाएको छ। यसले ग्रामीण मात्र नभई सहरी क्षेत्रका स्वास्थ्य, खानेपानी तथा पूर्वाधारलाई समेत गम्भीर चुनौती दिइरहेको छ।
पानी परेको प्याटर्न हेर्नुभयो भने एकदम कम समयमा धेरै इन्टेन्सिटीले पानी परिरहेछ, हाई इन्टेन्सिटी रेन अहिले तपाईँ देखिरहनुभएछ इन्डियामा 3-4 वटा स्टेटमा भयङ्कर विकराल स्थिति छ होइन। अब रिसेन्टली यो क्लाउड बर्स्ट भनेर जुन हामी सुनिरहेछौँ त्यो पनि त्यसकै उपज हो होइन। अब अहिले के भयो भने जताततै हामीले कङ्क्रिटाइज गर्न थाल्यौँ, इभन रोडहरू पनि अब हामी ढलाइ नै गर्न थाल्यौँ भन्दाखेरि अब त्यो पानी चाहिँ तल जाने वातावरणै भएन, जसले गर्दाखेरि जुन पानी पर्छ, एक त पर्ने पानीको भोल्युम नै बढी भइसक्यो, अनि त्यो बग्ने ठाउँ, तल जाने ठाउँ पाइरहेको छैन भन्दाखेरि बग्छ बाटैमा होइन। बग्ने भनेपछि त्यसको त्यो फ्लो जुन छ, रेट जुन छ त्यो धेरै भयो, पानी बोकेको पनि उसले धेरै छ, अनि जसले गर्दाखेरि चाहिँ बाढी आइरहेको हो होइन, ठाउँ ठाउँमा भत्काइराख्ने, त्यसको प्रेसर धेरै पर्ने, अब यो कुराहरू भइरहेछ। अब त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न ठाउँ ठाउँमा तपाईँलाई अब पानीकै समस्याहरू होइन पनि देखिरहनु भएको छ। अब यो हामीले जताततै जुन छ सबै चिजलाई अब फुटपाथलाई पनि सिमेन्टै गर्ने, पानीभित्र जानै नपाउने, त्यसले गर्दा नत्र त इन एभरेज चाहिँ 20-30% पानी चाहिँ जुन जो फ्लडमा आउँछ त्यो तल गएर चाहिँ कम हुन्छ। अब अहिले के भइरहेछ भने त्यो सबै बगेर कुनै न कुनै खोला नालामै गएर अड्किरहेको छ होइन, र त्यो बग्ने प्रोसेसमा चाहिँ थुप्रै किसिमको ड्यामेज र डिभास्टेसनहरू चाहिँ गरिरहेछ।
नेपाल सरकारले सहरी विपत्तिको जोखिम कम गर्न विभिन्न नीतिगत कदमहरू चालेको छ। आधुनिक भवन कोड, खुला स्थान संरक्षण योजना, जलवायु सहिष्णु पूर्वाधार निर्माण र समुदाय स्तरीय विपत्ति तयारी कार्यक्रम यसका उदाहरण हुन्। तर कार्यान्वयनमा कमजोरी हुँदा जोखिम भने अझै पनि उच्च देखिन्छ। विशेष गरी काठमाडौँ उपत्यकामा खुला स्थान 1% भन्दा कम रहेको छ, जसले भूकम्प वा आगलागी जस्ता विपत्तिको बेला सुरक्षित खुला चौर पाउने मुस्किल पार्ने अवस्था देखिएको छ।
आकाशे पानी चाहिँ परेको पानीलाई चाहिँ सङ्कलन गरेर त्यसलाई फेरि रिचार्ज गरेर युज गर्न सक्ने तर्फ हाम्रो सोचाइ छ। र त्यसका अतिरिक्त हामीले चाहिँ एउटा धाप ड्याममा चाहिँ एउटा ड्याम बनाएका छौँ। त्यस्तै गरी अरू ठाउँमा जस्तै उसमा जर्सिङ पौवा लगायतका अरू ठाउँमा पनि सम्भाव्य यो के अरे ड्यामहरू निर्माण गरेर पानीलाई चाहिँ रिचार्ज गर्ने वातावरण सिर्जना गर्न कोसिस गरेका छौँ। र सहरी विकास मन्त्रालयले चाहिँ आफै कार्यान्वयन गर्ने भन्दा यो रिचार्ज गर्ने चाहिँ के अरे रेन वाटर हार्भेस्टिङ गर्ने हो भने चाहिँ स्थानीय तहको जिम्मेवारी भए हुनाले हामी चाहिँ स्थानीय तहलाई चाहिँ झकझक्याउने काम चाहिँ हामीबाट भइरहेछ। अहिले डुबानको उसमा चाहिँ हामीले त्यो जुन नदी किनारमा चाहिँ थेग्रेर बसेका चाहिँ ऊ हुन्छ नि डिपोजिटहरू न, त्यसलाई चाहिँ क्लियर गर्ने होइन। त्यस्तै गरी चाहिँ अब ठाउँ ठाउँमा चाहिँ उनी लाउने के अरे वाल लाउने, त्यसका अतिरिक्त चाहिँ अब हाम्रो त्यो चाहिँ अहिले गरिरहेको काम हो। अर्को सोचाइ चाहिँ अब यो नदी अधिकार क्षेत्र कार्यान्वयनमा चाहिँ विशेष जोड दिने, जस्तो कि परम्परागत सतह क्षेत्र छ नि, त्यसको वरपर चाहिँ भौतिक संरचना निर्माण गर्न नदिने होइन। त्यसकारण अब निर्माण कार्यमा चाहिँ हरित पूर्वाधार निर्माण गर्ने, वातावरणीय हिसाबले चाहिँ वातावरण मैत्री र के अरे निर्माण कार्य सम्पन्न गर्ने, नवीकरणीय ऊर्जालाई चाहिँ प्रयोग गर्ने खालको चाहिँ निर्माण कार्य गर्ने सहरी विकासको सोचाइ छ।
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत चाहिँ अब यो सहरी उत्थानशीलता, सहरी व्यवस्थित सहरीकरणको लागि चाहिँ कार्य गर्ने एउटा लिडिङ रोलको रूपमा काम गरिराखेका छौँ। विशेष गरी यो सहरी बाढी पहिरोबाट चाहिँ जोगाउनको लागि हामीले यो रेजिलियन्स स्ट्रक्चर भन्छौँ, त्यो झट्टै एक दुईचोटि बाढी आए पनि नबिग्रिने खालको घर त बनाउनै पर्यो। अनि बाढी आएपछि आउँछ भन्ने मेन्टालिटी अहिले त यो विभिन्न यो जल तथा मौसम विभागबाट पनि मेसेजहरू दिने भएको हुनाले त्यो मेसेजलाई पनि त्यतिकै डिस्कार्ड नगरिकन साथीहरूको मान्छेको मोबाइलमा आउँछ, यस्तो आउँदैछ है भन्ने खालको प्री वार्निङ आएपछि त्यसलाई चाहिँ एकदम गम्भीर रूपमा लिने, सुरक्षाका उपायहरू अपनाउने कुराहरूलाई हामीले सुसूचित गर्नुपर्छ। अनि त्यो विशेष गरी खोला छेउमा चाहिँ व्यवस्थित बस्ती बस्नेहरूले चाहिँ यो बाढी पहिरोबाट जोगिनको लागि पूर्व तयारीका कामहरू त्यो चाहिँ अत्यन्त जरुरी छ। आपतको बेलामा चाहिँ अत्तालिनु भन्दाखेरि नि के गर्ने उपाय के हो भन्ने कुरा अलिकति चाहिँ थाहा पाइराख्यो भने अनि त्यो अवस्थामा चाहिँ उहाँहरू अलि त्यो उपाय अपनाएर चाहिँ सुरक्षित हुन सजिलो हुन्छ। अब विभागकै हिसाबले हेर्ने हो भने हामीले यो बाढीसँग सम्बन्धित, बाढी पहिरोसँग सम्बन्धित यो मन्त्रालय अन्तर्गत एउटा चाहिँ यो सेल्टर क्लस्टर भन्ने छ। हामीले चाहिँ विभिन्न 30-35 वटा विभिन्न यो बाढी पहिरो विपदमा चाहिँ काम गर्ने निकायहरूको चाहिँ को लिडको रूपमा, लिडिङ एजेन्सीको रूपमा विभागले चाहिँ यो रोल खेलिराखेको छ। र त्यो अन्तर्गत यो बाढी पहिरोको मौसम मनसुन सुरुभन्दा अगाडि नै हामीले सबै निकायसँग बैठक बसेर हामीसँग के के सामग्रीहरू छन्, कहाँ कहाँ डिपोट भएको छ र आपत परेको बेलामा हामी कसरी नेटवर्किङमा बस्ने भन्ने खालको सामाजिक सञ्जाल नेटवर्कसहित तयार गरेर हामीले चाहिँ पूर्व तयारीसहित अलर्ट भएर बसिराखेको अवस्था छ।
सहरी विपद न्यूनीकरणमा भवन संहिताको कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण छ। नेपालमा 1994मै भवन संहिता ल्याइए पनि यसको प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण छ। काठमाडौँ लगायतका ठूला सहरमा धेरै घर तथा भवनहरू बिना मापदण्ड बनेका छन्, जसले भूकम्प वा अन्य विपत्तिमा ठूलो जोखिम निम्ताइरहेका छन्। यस सन्दर्भमा स्थानीय तहको भूमिका अझै निर्णायक हुने देखिन्छ। निर्माण अनुमति दिने, नक्सा पास गर्ने र भवन संहिताको अनुगमन गर्ने जिम्मेवारी स्थानीय सरकारको हो। यदि स्थानीय तहले कडाइका साथ भवन संहिताको पालना गरायो भने मात्र पनि सहरी क्षेत्रहरू सुरक्षित बन्न सक्दछन्।
राष्ट्रिय भवन संहिता चाहिँ हामीले तर्जुमा गरेर जारी गरिराखेको अवस्था छ। बिल्डिङ कोड 105लाई हामीले समय सापेक्ष परिमार्जन गरेर लागू गरिसकेको अवस्था छ र अहिलेको अवस्थामा सबै डिजाइनर साथीहरूले, सबै नगरपालिकाहरूले त्यो राष्ट्रिय भवन संहितालाई पालना गरेर डिजाइन गर्ने र त्यो अनुसार कार्यान्वयन गर्ने भएको हुनाले अब बन्ने भवनहरू चाहिँ यो भवन संहिता अनुरूप हुने र भएपछि चाहिँ आगामी भविष्यमा आउन सक्ने भूकम्पबाट चाहिँ त्यो रेजिलिएन्ट स्ट्रक्चर बन्ने भूकम्प प्रतिरोधी भवन बन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ र त्यो पालना गर्नलाई सबैलाई हामीले प्रेरित पनि गर्नुपर्छ।
विशेष गरी नदी नालाको किनारमा बसोबास गर्ने सुकुम्बासी बस्तीहरू हरेक वर्ष पानी बढ्दा प्रत्यक्ष प्रभावित हुने गरेका छन्। असुरक्षित बसोबास, खोला नाला अतिक्रमण र कमजोर संरचनाको कारण ती बस्तीहरूमा धनजनको क्षति धेरै हुने गरेको छ। यसले सहरी विपत्तिलाई अझ गम्भीर रूपमा तीव्र बनाइरहेको छ।
यदि जनचेतना सबै नागरिक भइदिने जनचेतना भए त यी सबै कुरा आउँदै आउँदैन थियो होइन। अब अहिले नदी किनारामा अतिक्रमण हुँदैन थियो होइन। अनिखेरि त्यहाँबाट घर बनाउँदाखेरि पनि मान्छेले वातावरण मैत्री साना साना बनाउँथे। अहिले त यहाँ कस्तो भइदियो भने केही दुर्घटना भइरह्यो भने त्यहाँ उद्धार गर्न जान सक्ने अवस्थासम्म पनि छैन होइन, सानो सानो उसमा चाहिँ। त्यसकारण अघि नै पनि मैले यहाँलाई निवेदन गरेँ कि जबसम्म भू उपयोग नीति प्रभावकारी रूपमा वैज्ञानिक तरिकाले कार्यान्वयन हुँदैन तबसम्म यी समस्याहरू रहिरहन्छन्। यहाँले भने जस्तो जनचेतना जगाउनु जरुरी छ। जनचेतना जगाउने काम चाहिँ अब हामीले पनि अलिअलि गरिरहेछौँ, तर त्यो पनि मैले अघि पनि भने फेरि सबैभन्दा ठुलो चाहिँ त्यो सम्बन्धित स्थानीय तहकै हो, कार्यान्वयनमा जाने कुरामा नै उनीहरूले गर्ने भए हुनाले चाहिँ जनचेतना जगाउने पनि हाम्रोभन्दा पनि गहन जिम्मेवारी चाहिँ स्थानीय तहकै हो।
यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सहरी विपत्तिको जोखिमलाई वैज्ञानिक ढङ्गले मूल्याङ्कन गर्ने, आपतकालीन उद्धार र राहतमा तालिम दिने तथा विभिन्न तहबीच सहकार्य गर्ने काम गर्दै आएको छ। प्राधिकरणको योजनामा जलवायु सहिष्णु पूर्वाधार निर्माण, जोखिम नक्साङ्कन र समुदाय स्तरको तत्परता बढाउने विषयलाई प्राथमिकतामा राखिएको छ। भवन संहिता, स्थानीय तहको जिम्मेवारी र प्राधिकरणको रणनीतिक नेतृत्व एकीकृत ढङ्गले अघि बढे मात्र सहरी क्षेत्रको दीर्घकालीन सुरक्षा र दिगोपन सुनिश्चित गर्न सकिन्छ।
जुन जुन कारणले यो विपदहरू भइरहेछ त्यो कारणहरू चाहिँ हटाउन सक्नु पर्यो होइन, त्यो कारणलाई चाहिँ मिनिमाइज गर्न सक्नु पर्यो। अब यो जुन बढ्दो सहरीकरण छ त्यसलाई अलिकति व्यवस्थित बनाउनु पर्यो। अब तपाईँले सहरमा आउँदै नआऊ भन्न त मिल्दै मिल्दैन होइन, यो चाहिँ नेचुरल फेनोमेनन हो अर्बनाइजेसन भनेको, तर त्यसलाई व्यवस्थित चाहिँ गर्न सकिन्छ होइन। अब जोनिङ गर्नु पर्यो होइन, कहाँ सेफ एरिया छ कहाँ अनसेफ एरिया छ। त्यसपछि अब घरहरू बनाउँदाखेरि चाहिँ बिल्डिङ कोडलाई एप्लाई गर्नु पर्यो होइन। अब त्यो ल्यान्ड आफैमा चाहिँ सुरक्षित छ कि छैन भनेर चाहिँ त्यहाँनिर रिस्क एसेसमेन्टहरू गर्नु पर्यो। सर्टेन एरियाहरूलाई चाहिँ कम्प्लिटली एभोइड गर्नु पर्यो जहाँ चाहिँ कुनै विपदहरू आउने सम्भावनाहरू बढी छन्, ल्यान्ड अनसेफ छ। त्यस्तै अब के भन्छ त्यो सँगसँगै जुन छ अब विभिन्न खालका अरू कुराहरू पनि छ होइन, जस्तै अब इनर्जीको युजलाई कसरी कम गर्ने, मोर अलिकति चाहिँ तपाईँलाई अहिले नेचर बेस्ड सल्युसनहरू छ त्यसलाई कसरी प्रमोट गर्ने होइन। अब अहिले अब भनौँ न फायर नै तपाईँलाई अर्बन एरियामा फायरले गर्दाखेरि चाहिँ थुप्रै इन्सिडेन्टहरू भइरहेछ, अब त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने होइन। अब त्यसको लागि अब इलेक्ट्रिक वायरिङको कुराहरू छ। अब हाम्रो पहिलाको पेट्रोल पम्पहरू बाहिर थियो जुन अहिले सहर बढ्दा बढ्दै त्यो अलमोस्ट सहरको बिचमा भइसक्यो। अब तिनीहरूलाई कसरी रिलोकेट गर्ने या त्यहाँनिर चाहिँ के भन्छ अब चाहिने उपकरणहरू राखेर चाहिँ केही कुनै किसिमको आगोको घटना भइहाल्यो भने त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने होइन भन्दाखेरि अलिकति मोर चाहिँ तपाईँलाई रेजिलियन्स बिल्डिङतिर जानुपर्छ। अब तपाईँ अहिले देखिरहनु भएको छ हाम्रो कन्टेक्समा या कुनै पनि डेभलपिङ कन्ट्रीको कन्टेक्समा एकतिर हामी चाहिँ इन्फ्रास्ट्रक्चर सर्भिसेसहरू बनाउँदैछौँ, अर्कोतिर यस्तै बाढी पहिरोले चाहिँ त्यसलाई बगाउँदैछ। अब हामी जस्तो गरिब देश जुन चाहिँ पैसाको अभावमा हामीले विकास गर्न नसकिरहेको हो, अब भएको पैसालाई पनि यदि यसरी चाहिँ उपयोग गऱ्यो भने त हामी कहिले पनि विकास गर्न एउटा सर्टेन स्टेजभन्दा माथि पुग्न सक्थ्यौँ। त्यसै लागि चाहिँ अहिले अब चाहिँ रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको कन्सेप्ट आएको छ। अलिकति पैसा बढी लाग्छ, तर के भन्दाखेरि त्यो भत्केर बनाउनुभन्दा धेरै थोरै पैसामा चाहिँ बलियो बन्छ, दिगो बन्छ होइन, उत्थानशील भन्छौँ नि हामी रेजिलियन्ट भनेर, त्यो कन्सेप्टमा गइसकेको छु। अब त्यसै लागि चाहिँ यो आइडियाहरू चाहिँ यो बेसिकली रिस्क भनेको चाहिँ या डिजास्टर भनेको कुनै एउटा सेक्टरलाई लाग्ने होइन। तपाईँ देख्नुहुन्छ कुनै पनि विपद आउँदाखेरि यो बिल्डिङलाई पनि एफेक्ट गर्छ, रोडलाई पनि, नालालाई पनि होइन, त सिँचाइलाई पनि, एग्रिकल्चरलाई पनि, लाइभलीहुड सबै कुरा, हेल्थ, एजुकेसन सबैलाई एफेक्ट गर्छ। भन्दाखेरि यो अलिकति मल्टी सेक्टोरल एप्रोचमा हामीले सोच्नुपर्छ, अलिकति मल्टी डाइमेन्सन र मल्टी हजार्ड एप्रोचमा जानुपर्छ।
सहरी विपत्ति न्यूनीकरणका लागि केवल राज्य मात्र होइन, समुदाय र नागरिकको सक्रिय सहभागिता अपरिहार्य छ। सहरभित्र सरसफाई र स्वास्थ्यमा ध्यान दिनु, हरियाली क्षेत्र जोगाउनु, वर्षा जल सङ्कलन प्रवर्धन गर्नु, सस्तो तथा वातावरण मैत्री सार्वजनिक यातायात अपनाउनु र घर निर्माणमा वैज्ञानिक मापदण्ड पालना गर्नु दीर्घकालीन समाधानका उपाय हुन्। त्यस्तै ग्रामीण क्षेत्रमा सेवा सुविधा र रोजगारीका अवसर विस्तार गर्न सके सहरी क्षेत्रमा हुने जनघनत्वलाई कम गर्न सकिन्छ।
सबभन्दा पहिला त म भन्छु यो हाम्रो नलेज बिल्डिङ नै गर्नु पर्यो। अवेरनेस र नलेज बिल्डिङ चाहिँ प्रमुख भयो। त्यसपछि अब लेजिस्लेसनमा धेरै हदसम्म हामी ठिकठाकै छौँ होइन, सानोतिनो ग्यापहरू होला, त्यसलाई पनि फुलफिल गर्नु पर्यो र अलिकति रिसोर्सेस बढाउनु पर्यो क्या। यो इन्भेस्टमेन्ट हो, हेर्नुहोस्, यो disaster management, disaster risk reduction भनेको इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट जो चाहिँ धेरै फाइदाजनक छ। तपाईँले आज 1 रुपियाँ इन्भेस्ट गर्नु भने भोलि 7 रुपियाँ 10 रुपियाँ बस्न सक्छ। भन्दाखेरि यस्तो इन्भेस्टमेन्ट किन नगर्ने, नगरेर उपाय पनि छैन भन्दाखेरि त्यसरी पनि अलिकति सोच्नु पर्यो, भन्दा रिसोर्सेस यसमा बढाउनु पर्यो र के भन्छ अलिकति मोर इन्टिग्रेटेड एप्रोचमा जानु पर्यो। सिस्टेमिक एप्रोच भन्छौँ हामी, किनभने अर्बन एरियामा कस्तो हुन्छ भने हरेक चिज एकअर्कासँग लिङ्क्ड हुन्छ। रोड ड्रेनसँग लिङ्क छ, ड्रेन अर्को अरू चिजसँग लिङ्क छ होइन। अब हामी देख्छौँ यदि रोड के भन्छ फरेस्टको एरिया छ भने त्यहाँ रोड बनाउन कति गाह्रो छ भन्दाखेरि यो विभिन्न खालका कुराहरू जुन छ नि हामी कहाँ, यो सबै इन्टरलिङ्क छ भन्दाखेरि यो त्यसैलाई चाहिँ एउटा एउटा आइसोलेटेड एप्रोचमा गयो भने चाहिँ यसलाई म्यानेज गर्न गाह्रो छ। भन्दा सिस्टेमिक एप्रोच भनेको चाहिँ सिस्टममै चाहिँ यसको गभर्नेन्स पनि हामीले चाहिँ अब तपाईँलाई फेरि अर्को अहिले एकदम प्रचलित छ डिजास्टर रिस्क गभर्नेन्स भन्छौँ हामी। भन्दाखेरि हाम्रो होल गभर्नेन्स सिस्टम नै रिस्क फ्रेन्डली हुनु पऱ्यो। त्यो गभर्नेन्सले बुझ्नु पऱ्यो कि रिस्क भनेको इम्पोर्टेन्ट हो र यसलाई यदि हामीले चाहिँ फ्याक्टर गरेनौँ, यसलाई इन्टरनलाइज गरेनौँ, यसलाई इन्स्टिट्युसनलाइज गरेनौँ भने चाहिँ हामी कुनै पनि बेला चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। र सँगसँगै चाहिँ यसलाई मैले अघि नै भने यो मल्टिसेक्टोरल एप्रोचमा जानु पऱ्यो र त्यसको लागि लिड लिने भनेको चाहिँ एनडिआरआरएमए जस्तो संस्था हो होइन, किनभने अरूलाई त धेरै कम थाहा छ, उहाँहरूको प्रायोरिटी पनि होइन। जस्तै एग्रिकल्चरको प्रायोरिटी त एग्रिकल्चर इल्ड कसरी बढाउने होइन, एग्रिकल्चरमा कसरी एडभान्समेन्ट गर्ने, त्यतातिर उहाँहरूको प्रमुख ध्यान हुन्छ, प्रमुख फोकस त्यहाँ छ। उहाँहरूसँग भएको स्किल सेट रिसोर्सेस पनि त्यतातिर बढी छ भन्दाखेरि अब त्यहाँ पनि डिजास्टरको इस्यु छ। अहिले क्लाइमेट चेन्जले गर्दा सबभन्दा ठुलो इम्प्याक्ट भनेकै एग्रिकल्चरमा होइन, तर त्यो के हो त, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ होइन, क्लाइमेट फ्रेन्डली एग्रिकल्चर भनेको के हो है, प्र्याक्टिसेस भनेको के हो भन्दा त्यसरी नै अब रोडमा लागू हुन्छ। त्यसरी नै तपाईँलाई के भन्छ अहिले टेलिकम्युनिकेसन के भन्छ इलेक्ट्रिसिटी, हरेकमा चाहिँ रिस्कका इस्युहरू छन् भन्दाखेरि त्यो रिस्कको इस्युहरूलाई चाहिँ उहाँहरूका बुझाउन सक्नु पर्यो र त्यसलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने त, उहाँहरूले प्लान गर्दाखेरि बजेटिङ गर्दाखेरि चाहिँ त्यो रिस्क फ्याक्टरलाई पनि उहाँहरूले चाहिँ एनालाइज गर्नु पर्यो।
आजको युगमा सहरीकरणलाई रोक्नु सम्भव छैन, तर यसलाई व्यवस्थित गर्नु भने आवश्यक रहेको छ। यदि हामीले समयमै जलवायु सहिष्णु सहर, टिकाउ पूर्वाधार र सुरक्षित आवास निर्माणतर्फ ध्यान दिन सक्यौँ भने मात्र भविष्यको सहरी जीवन सुरक्षित, दिगो र विपत्तिमुक्त बन्न सक्दछ।
के हो, बलियो छु भनेर फटाफट उकालो हिँड्ने? तपाईको गम्भीरता चाहिँ कता हरायो? यस्तो लापरवाहीले त ज्यान पनि जान सक्छ गम्भीरजी।
डाक्टर साहब, लेक लाग्छ भन्ने त सुनेको थिएँ, तर नबुझिकन हिँडिएछ।
मैले त भनेकै थिएँ नि, राम्रोसँग बुझेर पुरै तयारीपछि मात्रै जानुपर्छ। तर मेरो सल्लाहलाई बाल दिएको भए पो। डाक्टर साहब, लेक लाग्नबाट बच्ने उपाय एकपटक हामीलाई पनि बताइदिनुस् न। टाकुराको बेस क्याम्पसम्म जाने सपना मेरो पनि छ।
3000 मिटर पुगेपछि बिस्तारै उकालो चढ्नु, रक्सी र चुरोट टाढा राख्नु, पानी धेरै पिउनु, एनर्जी बार, छुर्पी, झोलिलो पदार्थ उपयोगी हुन्छन्। तर एक्लै कहिले यात्रा नगर्नु। यात्रा गर्दा साथीसँग, किनकि यात्रा सुरक्षित हुन्छ।
साथै पहाडी भेगको यात्रा गर्दा लेक लाग्दाखेरि तुरुन्त पुनर्जलीय झोल लिने, अक्सिमिटरले अक्सिजन लेभल नाप्ने र यथाशीघ्र चिकित्सकसँग सम्पर्क गर्ने।
हामीलाई हेल्थ म्यामले के सिकाउनु भएको?
पानी, आराम र सजगता नछाड्ने, क्याफिन र जङ्क फुड त्यस्ता चिज त म घरमा मम्मी बाबाले पनि खान दिन्न।
सन्जु, तिमीले मेरो स्वास्थ्यको लागि यत्रो पिर चिन्तासँगै साथ दियौ।
आजबाट फेरि मैले तिमीसँगै हिमाल चढ्ने सपना देख्न थालेको छु।
तर अर्को पटक हाम्रो टिमलाई लिड गर्न व्यावसायिक गाइड नै लानुपर्छ है, नत्र यस्तै दुःख पाइन्छ।
हामीहरूले एक अर्काको साथ र सुरक्षाको ख्याल राख्यौँ भने मात्रै हिमाली सुन्दरताको आनन्द लिन सकिन्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, सहरी विपद जोखिम न्यूनीकरणका लागि आम नागरिकको तर्फबाट पनि उत्तिकै सचेतना अपनाउन जरुरी छ। विशेष गरी हामीले बनाउने संरचनाहरू कङ्क्रिटको भएकाले गर्दाखेरि पनि सहरी क्षेत्रमा बढी जसो सहरी विपदका घटनाहरू हुने गरेका छन् भने अव्यवस्थित सहरीकरण यसको प्रमुख कारण रहेको छ। यसलाई पनि समयमै समाधान गर्नुपर्ने आवश्यक देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।